हेलो एन्ड गुड मर्निङ साथीहरू, it's me Rita Nepal. तपाईँहरू सबैलाई स्वागत छ मेरो मिनी भ्लगमा। साथीहरू, हजुरहरू कसैले पनि मेरो च्यानललाई सब्सक्राइबै गरिदिनु न, प्लिज सब्सक्राइब गरिदिनु न। मेरो यति धेरै मिहिनेतको लागि एउटा सब्सक्राइब त गरिदिन सक्नुहुन्छ नि। अनि आज चाहिँ म बनाएर खाँदै थिएँ चिया। म चाहिँ चिया कहिले पनि खाँदिनँ बनाएर, तर आज चाहिँ खान मन लाग्यो, किनभने कि फिनी बनेको छ नि त दीपावलीमा चाहिँ। अनि फिनी भएको बेलामा चाहिँ जहिले नि चिया खाने हो कि म चाहिँ। अब प्रायः केही घरहरूमा त अब केही दिनको लागि त फिनी नै नास्ता हुन्छ होला होइन, हाम्रो घरमा पनि यस्तै हो, केही दिनसम्मको बिहानको नास्ता फिनी नै हुन्छ। त्यसपछि नास्ता खाएर चाहिँ म चाहिँ लागेँ रुमतिर। दिदी नै अफिस जाँदै हुनुहुन्थ्यो अनि मलाई छोडिदिनु भयो आधी बाटोसम्म, किनभने कि मेरो जिममा गएर चप्पल लिनु थियो। त्यसपछि चाहिँ म काँक्रा किन्छु भनेर गएको, साह्रै महँगो रहेछ, मैले नकिनी फर्किएँ। त्यसपछि सुन्तला देखेँ, म चाहिँ सुन्तला लभर हो साथीहरू, सो मलाई सुन्तला खान मन लागेर लिन्छु भनेको, सुन्तला नि महँगो रहेछ। त्यही नै मैले आधा केजी सुन्तला र स्याउ लिएर म चाहिँ फर्किएँ रुमतिर। अनि त्यसपछि फाइनल्ली साथीहरू हेर्न सक्नुहुन्छ म रुम पुगिसकेको थिएँ। अनि जस्तो जे भए नि आफ्नो रुममा आउँदा चाहिँ मलाई चाहिँ एकदमै राम्रो आनन्द फिल आउँछ कि होइन। दिनभरि जता जसको रुममा गए पनि, जोसँग गएर घुमेर आए पनि साँझ चाहिँ मलाई आफ्नै रुममा आउनुपर्छ। तर हिजो चाहिँ म दिदीकैमै बसेँ, अस्ति पनि दिदीकोमा गएर बसेँ, आन्टीहरू आउनुभएको थियो, भाउजूहरू आउनुभएको थियो, सो त्यही भएर। अनि आज चाहिँ म आफ्नो रुममा आएर झुम्दैछु, मलाई एकदमै मनपर्छ आफ्नै रुममा आनन्द आउँछ। अब सुन्तला लभरले सुन्तला ल्याएर सुन्तला नखाने त कुरै भएन। अनि यो दाइले कति बेसरी गाँठो पारिदिएको रहेछ कि प्लास्टिकको, अनि त्यो फटाफटसँग खोलेर म चाहिँ खान थालेँ सुन्तला। हेर्न सक्नुहुन्छ, हाई म त बेहोसै हुन्छु क्या, म कति मनपर्छ कि मलाई सुन्तला। सिजनभरि मेरो रुममा चाहिँ खाली नै हुँदैन कि यो सुन्तला। सो म सुन्तला खान थालेको, खासै मिठो लागेन मलाई चाहिँ, एकदमै अमिलो अमिलो पनि थियो अनि मलाई केही स्वादै लागेन कि। त्यही नै मैले यो खाएँ, नुनसँग मिक्स गरेर खान्छु कस्तो हुन्छ भनेर खाएको, नुनसँग पनि त्यति खासै स्वाद चाहिँ आएन, तर मैले फाल्न चाहिँ फालिनँ, तर सबै खाएँ सुन्तला, किनकि मलाई मनपर्छ कि सुन्तला भन्ने चिज चाहिँ अरूभन्दा नि। अनि आँप र सुन्तला चाहिँ मलाई एकदमै मनपर्छ। अनि त्यसपछि फेरि एउटा स्याउ नै खाएँ। आज दिनभरि म खाएको खाइ थिएँ, त्यसपछि फेरि चाउचाउ बनाएर खाएँ। चारवटा त मैले अम्लेट मात्रै खाइदिइसकेको थिएँ। आज ससेज के हो के हो खाएँ खाएँ, म त खाएको खाएँ।